I know तपाईहरु कतिलाई वेट लुज गर्न मन छ अथवा वेट गेन गर्न मन होला र तपाईले के गर्नुहुन्छ, वेट लुज गर्दै हुनुहुन्छ भने खाना एकदम एक्सट्रिमली कम खाइदिने र वेट गेन गर्न छ भने तपाईले एक्सट्रिमली खाना बढी खानुहुन्छ। तपाईले केही हप्तासम्म यसको रिजल्ट पनि पाउनुहुन्छ। फर एन इक्जाम्पल एक महिनासम्म, एक दुई महिनासम्म तपाईले यो डाइटिङलाई फलो गरेर तपाईको बडीले रिजल्ट पनि पाइरहेको हुन्छ। तर यो प्रेसर चाहिँ तपाईको बडीले धेरै धान्न सक्दैन, किनभने it's extreme. तपाईको बडीलाई एकदमै धेरै लोड परिरहेको छ, एकदमै प्रेसर दिनुभएको छ तपाईले तपाईको बडीलाई र पछि चाहिँ तपाईलाई यो तपाईको बडीले चाहिँ मेन्टल्ली चाहिँ तपाईलाई सपोर्ट गर्दैन, तपाईलाई मेन्टल्ली तपाईलाई विक गराइदिन्छ, तपाईको डेडिकेसन जुन छ त्यसलाई चाहिँ तपाईको बडीले ब्रेकडाउन गरिदिन्छ। And then you start eating, तपाईलाई बढी खानेकुराहरू खान मन लाग्छ अनि त्यसपछि तपाईको बडीले एकैचोटि बाउन्स ब्याक गर्छ अथवा तपाईले पहिलाको भन्दा तपाईको बडीको वेट झन् बढ्न स्टार्ट गर्छ। The reason is it's crash dieting. तपाईको डाइट एकदमै अनहेल्दी छ, that's not a good way. र यदि तपाई वेट पनि गेन गर्दै हुनुहुन्छ भने एक्सट्रिमली खाने, for example mass gainer use गर्दै हुनुहुन्छ भने तपाईको बडीमा चाहिँ एकदमै छिटो वेट लाग्छ, किनभने it's extremely high calorie र पछि त्यही तपाईको बडी फ्याटलाई तपाईले कट गर्न तपाईलाई प्रब्लम हुन्छ। सो आज म तपाईहरूलाई कति मात्रामा चाहिँ क्यालोरी सरप्लस अथवा डिफिसिटमा बस्ने कुन चाहिँ हेल्दी वे हो, I'm gonna give you the information in this video, so keep watching. Hello everybody, I'm Madan Thapa. Welcome to my channel guys. I hope you all are fit and fine and you must be doing well. So thank you very much for your love and support in my previous videos. And if you are watching this video for the first time, please do subscribe because I'm going to give you much more information regarding nutrition and fitness in my further videos. So let's get it started today. And you can see I have a lot calculation here, but don't worry, it's simple. I'm gonna explain you everything. So तपाईहरुमध्ये कतिले वेट लुज गर्नको लागि डाइटिङ अथवा वेट गेन गर्नको लागि सर्टेन डाइटिङ गर्नुभएको होला अथवा मसल्स गेन गर्छु भनेर क्यालोरी सरप्लसमा बस्नुभएको होला। तर तपाई कति मध्येले वेट गेन, मसल्स गेन गर्ने चक्करमा फ्याट गेन अथवा वेट लुज गर्ने चक्करमा अनहेल्दी वेले गर्दा तपाईको बडी विक भएको हुनसक्छ, तपाईको बडीले स्ट्रेस भएर तपाईले त्यो डाइटिङलाई कन्टिन्युसली फलो गर्न सक्नुहुन्न र फेरि तपाईको बडी बाउन्स ब्याक भएर तपाईको वेट एक्सट्रिमली गेन भएको हुनसक्छ। र त्यो किन हुन्छ, त्यसको रिजन के हो, and this is the reason. तपाई चाहिँ अनहेल्दी वेले डाइटिङ गर्दै हुनुहुन्छ र त्यसको लागि तपाईले क्यालोरीको क्यालकुलेसन जान्न पनि जरुरी हुन्छ। क्यालोरीको क्यालकुलेसन जानिसकेपछि मात्र तपाईले हेल्दी वेमा कति वेट लुज अथवा गेन गर्ने प्रति हप्ता र महिना त्यो तपाईले बुझ्नुहुन्छ। र त्यसको लागि तपाईले के जान्न एकदम इम्पोर्टेन्ट जरुरी छ भन्दाखेरि तपाईको शरीरलाई कति क्यालोरी चाहिन्छ प्रतिदिन। तपाईले बढी अथवा घटी क्यालोरी छ, सरप्लस अथवा डिफिसिटमा छ भनेर बुझ्नको लागि चाहिँ तपाईले आफ्नो क्यालोरी त थाहा पाउनु पर्यो नि, मलाई यति क्यालोरी चाहिन्छ र त्यसमा नै एड गर्यो भने अथवा त्यसमा माइनस गर्यो भने बल्ल त क्यालोरी सरप्लस र डिफिसिटको हिसाब किताब निस्किन्छ। र त्यो जान्नको लागि तपाईले तपाईको पहिलो बडीको टोटल डेली इनर्जी एक्सपेन्डिचर जान्नुपर्ने हुन्छ, and that one is TDEE। र टोटल डेली इनर्जी एक्सपेन्डिचर कसरी निकालिन्छ भन्दाखेरि BMR अर्थात् basal metabolic rate multiplied by तपाईको एक्टिभ लेभल। यो टोटल डेली इनर्जी एक्सपेन्डिचर भनेको तपाईको शरीरलाई चाहिने इनर्जी हो। अर्थात् यदि तपाईलाई फर एन इक्जाम्पल तपाईलाई 2000 चाहिएको छ, तपाईको वेटलाई, तपाईको शरीरलाई दिनमा चाहिँ 2000 क्यालोरी चाहिएको छ र तपाईले you just eat 2000 calories every day and you will not lose or you will not gain weight. तपाईको मेन्टेनेन्स क्यालोरी हो यो भनेको। तपाईले 2000 चाहिनेमा 2000 खानुभयो भने तपाईको वेट लुज पनि हुन्न र तपाईको वेट गेन पनि हुन्न। र टोटल डेली इनर्जी एक्सपेन्डिचर कसरी निकाल्ने भनेर मैले एउटा प्रिभियसली भिडियो डिटेल इन्फर्मेसन दिएको छु, you can watch it there. Or तपाईले गुगल सर्चमा जानुहोस्, गुगलमा गएर Find my total daily energy अथवा फाइन्ड my BMR भनेर तपाईँले क्यालकुलेट गर्नुहोस्, टाइप गर्नुहोस्, you will get the result. अनि त्यसमा तपाईँले आफ्नो वेट, तपाईँको हाइट, करेक्ट इन्फर्मेसन दिनुहोस् अनि एज र तपाईँको एक्टिभ लेभलले त्यसलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँको टोटल डेली इनर्जी एक्सपेन्डिचर आउँछ। अथवा तपाईँले BMR, find my BMR भनेर फ्री एप्लिकेसन पनि डाउनलोड गरेर तपाईँको BMR निकाल्न सक्नुहुन्छ। र यो BMR निकाल्ने प्रोसेस तपाईँले एकदमै जान्नुपर्ने किन आवश्यक छ भन्दाखेरि, फर एन इक्जाम्पल तपाईँले डाइटिङ सुरु गर्नुभयो अथवा तपाईँले वेट गेन गर्नुभयो अथवा वेट लुज गर्नुभयो आफ्टर 1 मन्थ भने तपाईँको बडीमा चाहिँ 1 केजी पनि तलमाथि भयो भने तपाईँले BMR अथवा तपाईँको BMR को रिजल्ट फरक आउँछ। मानिलिउँ तपाईँलाई अहिले 2000 क्यालोरी चाहिएको छ, तपाईँले 1 केजी घटाउनु भयो, तपाईँको वेटबाट 1 केजी घट्यो भने तपाईँको बडीलाई फेरि 2000 चाहिँदैन, अथवा तपाईँलाई यसमा 1900 क्यालोरी अथवा 1800 क्यालोरी पनि चाहिन सक्छ। अथवा तपाईँले गेन गर्नुभयो भने 2000बाट 21 अथवा 2200 क्यालोरिज पनि इन्क्रिज भएर तपाईँको शरीरले नयाँ रुल फलो गरेको हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले BMR अथवा टोटल डेली इनर्जी एक्सपेन्डिचर निकाल्ने जुन प्रोसेस छ त्यो चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। यदि तपाईँ फिटनेसमा हुनुहुन्छ र तपाईँ आफै आफ्नो बडीको लागि क्यालकुलेट गरेर तपाईँको बडीको वेट चेन्ज गर्दै हुनुहुन्छ भने you must know total daily energy expenditure हो। यसमा चाहिँ बल्ल तपाईँले क्यालोरी एड अथवा माइनस गर्नुपर्ने हुन्छ। तपाईँहरू धेरै मध्येले यो डाइटिङ त जुन त आफ्नो तरिकाले डाइटिङ गर्नुहुन्छ त्यसलाई फलो किन गर्न सक्नुहुन्न भने तपाईँ एक्सट्रिमली लो अथवा एक्सट्रिमली हाई क्यालोरीमा बस्नुभएको छ, त्यसले गर्दा तपाईँको बडीलाई प्रेसर हुन्छ and you cannot follow that dieting process for the long time. एक हप्ता त तपाईँले धान्छ, तपाईँको बडीले चाहिँ एक हप्तासम्म बेयर गर्छ, त्यो स्ट्रेसलाई चाहिँ मेन्टेन गरेर राख्छ अथवा यसले फाइट ब्याक गर्छ, त्यसलाई एडप्ट गर्छ भनौँ। तर एक महिना अथवा 2-4 हप्तापछि तपाईँको बडीले त्यो जुन तपाईँको कन्टिन्युस डाइटिङ छ त्यसलाई चाहिँ होल्ड गर्न सक्दैन। तपाईँको बडी चाहिँ एकदमै विक हुन्छ अथवा तपाईँ मेन्टल्ली विक बनाउँछ। त्यसपछि तपाईँलाई खान मन लाग्ने, त्यसपछि तपाईँले इनकेस तपाईँले एकदमै हेभी खाइहाल्नुभयो भने तपाईँको बडी एकैचोटि गेन हुन्छ, किनभने तपाईँको बडी तर्सिसकेको छ, डराइसकेको छ, यसले चाहिँ फेरि खाएन भने के हुन्छ। सो अहिले खाएको छ, जति खान्छ यसलाई चाहिँ म बडीमा एब्जर्ब गरेर राख्छु, स्टोर गरेर राख्छु, किनभने यो मान्छेले कहीँ न कहीँ गएर फेरि पनि भविष्यमा काम बिगार्छ भनेर तपाईँको बडीले चाहिँ एउटा इन्टेलिजेन्ट वेमा चाहिँ यो आफ्नै तरिकाले चल्छ। त्यो चाहिँ हामीले बुझेनौँ भने यो क्र्यास डाइटिङले गर्दा हाम्रो बडीलाई उल्टा असर गर्ने गर्छ। So you have to understand it. त्यसको लागि तपाईँले के गर्नु पर्यो, पहिला BMR निकाल्नुहोस्, टोटल डेली इनर्जी एक्सपेन्डिचर, अनि त्यसमा एड गर्नुहोस् तपाईँलाई क्यालोरी सरप्लसमा अथवा माइनसमा छ भने डिफिसियटमा माइनस गर्न सक्नुहुन्छ। र अब क्यालकुलेसनको कुरा गर्ने हो भने तपाईँले हप्तामा कतिसम्म वेट गेन गर्न सेफ छ अथवा हप्तामा तपाईँले कतिसम्म वेट लुज गर्न सेफ छ अथवा हेल्दी छ भनेर बुझ्नको लागि तपाईँले क्यालोरी इक्वल टु LBS निकाल्नुपर्ने हुन्छ। त्यो भनेको 3500 calories is equals to 1 pound, अर्थात् 35 क्यालोरी तपाईँकोमा सरप्लस छ भने तपाईँको 1 LBS बढ्ने भयो। तपाईँको शरीरमा 3500 क्यालोरी डिफिसियट छ भने तपाईँको शरीरले 1 पाउन्ड वेट चाहिँ घटाउने हुन्छ। अब तपाईँको डाइटिङ र तपाईँको खानेकुरामा यो अनि एज वेल एज तपाईँको एक्सर्साइजमा डिपेन्ड हुन्छ कि तपाईँले मसल्स गेन गर्दै हुनुहुन्छ अथवा तपाईँले फ्याट गेन गर्दै हुनुहुन्छ अथवा तपाईँले मसल्स पो लुज गर्दै हुनुहुन्छ। It depends upon your dieting, त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब जाउँ इक्जाम्पलको रूपमा। फर एन इक्जाम्पल तपाईँको शरीरलाई चाहिने चाहिँ 2000, तपाईँले खानुभयो 2500, 2500 खानुभयो भने दिनमा तपाईँले 500 क्यालोरी सरप्लसमा बस्नुभएको छ। तपाईँले 500 प्लस गर्नुभयो प्रतिदिन भने तपाईँले हप्तामा कति खानुहुन्छ? एक्स्ट्रा 3500 क्यालोरिज, त्यो भनेको कति? 1 पाउन्ड। एक हप्तामा तपाईँले 1 पाउन्ड वेट गेन गर्नुहुन्छ र तपाईँले एक्सर्साइज पनि इन्क्लुड गर्नुभएको छ भने तपाईँको 90 to 95% चाहिँ लिन मसल्स गेन हुने एकदमै चान्स हुन्छ। येट it depends upon हाम्रो बडीमा डिपेन्ड हुन्छ, तर पनि 500 क्यालोरिज मात्रै सरप्लसमा बस्नुभयो भने तपाईँको बडीले 90 to 95% muscles gain गर्छ। अर्थात् 4 हप्तामा तपाईँको बडीले 4 पाउन्ड चाहिँ मसल्स गेन गर्नुभयो अथवा वेट गेन गर्नुभयो र त्यो भनेको महिनामा तपाईँले 1.8 kilogram, 1.8 kg तपाईँको वेट गेन हुन्छ एक महिनामा। र यदि तपाईँ 500 क्यालोरी डिफिसिटमा बस्नुभयो, माइनसमा बस्नुभयो भने तपाईँले हप्तामा 1 LBS loose गर्नुहुन्छ। त्यो भनेको तपाईँ 3500 क्यालोरिज माइनसमा जानुभयो, तपाईँले तपाईँको बडीबाट 3500 क्यालोरी चाहिँ फाल्नुभयो, अर्थात् तपाईँको 1 पाउन्ड घट्यो भनेपछि तपाईँको 95% भन्दा बढी चाहिँ फ्याट लुज हुने चान्सेस हुन्छ। यट यसमा चाहिँ मसल्स पनि लुज हुनसक्छ, वाटर पनि लुज हुनसक्छ र फ्याट्स पनि लुज हुनसक्छ। र यो चाहिँ तपाईँको एक्सर्साइजमा भर पर्छ। तपाईँले एक्सर्साइज गर्नुभएको छैन भने तपाईँको मसल्स पनि लुज हुने धेरै चान्सेस हुन्छ। Yet if you have included exercise in your daily basis, तपाईँको 95% भन्दा अझ बढी चाहिँ तपाईँको फ्याट लस भएको हुनसक्छ। र यो हिसाबले तपाईँले 4 विकमा चाहिँ 4 LBS र महिनामा चाहिँ 1.8 किलोग्राम तपाईँले वेट लुज गर्नुहुन्छ एक महिनामा। र यदि तपाईँ 1000 क्यालोरी दिनमा सरप्लसमा बस्नुभयो भने you will get 2 pound weight gain in 1 week। अर्थात् तपाईँले 7000 क्यालोरिज तपाईँले एड गर्नुभयो र तपाईँको 2 LBS, 2 pound चाहिँ तपाईँको वेट गेन हुन्छ। र त्यसमा चाहिँ ओन्ली 65% देखि 70% चाहिँ लिन मसल हुन्छ, जुन बाँकी 35देखि 30% छ त्यो चाहिँ फ्याट हुन्छ। र तपाईँले 4 हप्तामा 8 LBS र एक महिनामा, अर्थात् एक महिनामा 3.6 kg तपाईँले वेट गेन गर्नुहुन्छ। र त्यसै गरी तपाईँले फ्याट लस गर्नुभयो भने पनि तपाईँ 1000 क्यालोरी डिफिसिटमा बस्नुभयो भने तपाईँले 2 पाउन्ड लुज गर्नुहुन्छ र तपाईँको त्यो भनेको 7000 क्यालोरी लुज गर्नुभयो, अर्थात् तपाईँले मोर देन 70% तपाईँले फ्याट लस गर्नुहुन्छ। र यसमा बाँकी जुन 30% छ त्यसमा मसल्स अनि एज वेल एज तपाईँको बडीको वाटर पनि इन्क्लुड हुन्छ। र यही हिसाबले गर्ने हो भने तपाईँले मानिलियो तपाईँले दिनमा 1500 क्यालोरी सरप्लसमा बस्नुभयो भने तपाईँले एक हप्तामा 10,500 क्यालोरिज तपाईँले सरप्लस गर्नुहुन्छ, तपाईँको बडीमा एड गर्नुहुन्छ। त्यो भनेको चाहिँ 3 पाउन्ड प्रति विक हो। Per week you will get 3 pound weight। र त्यसमा चाहिँ अब चाहिँ only 30 to 35% lean muscles हुन्छ। र जुन ठ्याक्क उल्टा देख्नुभयो नि तपाईँले, पहिला चाहिँ 90 to 95% तपाईँको बडीले लिन मसल्स गेन गरेको थियो 500 क्यालोरी सरप्लसमा हुँदा भने यदि तपाईँ 1500 क्यालोरी सरप्लसमा बस्नुभयो भने तपाईँको बडीले वेट त गेन गर्छ तर ओन्ली 30 to 35% मात्र तपाईँको लिन मसल्स गेन हुन्छ। यट यो चाहिँ धेरै मानिसमा फरक पर्छ, तर पनि तपाईँले एक्सट्रिमली एक दिनमा नै तपाईँले 1500 क्यालोरी सरप्लसमा बस्नुभयो र तपाईँले वेट गेन गर्न चाहनुभयो भने तपाईँको मसल्सभन्दा फ्याट बढी गेन हुन्छ। अर्थात् तपाईँले 4 हप्तामा 12 पाउन्ड तपाईँले इन्क्रिज गर्नुहुन्छ, वेट गेन गर्नुहुन्छ। त्यो भनेको 5.4 kg हो। एक महिनामा तपाईँले लगभग 5.5 केजी वेट त गेन गर्नुहुन्छ क्यालोरी एक्सट्रिमली सरप्लसमा भएर, तर त्यसमा मसल्स नभएर फ्याट बढी हुन्छ। र तपाईँहरूमध्ये कतिले त्यही भएर मास गेनर युज गर्नुभएको होला। मास गेनर युज गर्दाखेरि पर सर्भिङ तपाईँको 1250 देखि अझै त्योभन्दा नि बढी हुन्छ र अझै त्यो चाहिँ प्रोटिनबाट मात्रै भयो र अझ अरूले खाने अझै अरू खानेकुराहरूबाट हिसाब गर्ने भने त तपाईँको एकदमै रुफटपमा जान्छ तपाईँको calorie surplus. So it will के गर्छ, तपाईँको फ्याट्सलाई बढी इन्क्रिज गराइदिन्छ। तपाईँको बडीमा मसल्सलाई भन्दा पनि तपाईँको बडीमा फ्याट बढी स्टोर हुन्छ। इनर्जी कहाँ जान्छ त? तपाईँको फ्याट भएर तपाईँको शरीरमा बस्छ। र त्यही भएर तपाईँले यदि मास गेनर युज गर्दै हुनुहुन्छ भने तपाईँलाई मैले भन्नुको रिजन यही हो कि मास गेनर युज नगर्नुहोस्। मैले मेरो प्रिभियस भिडियोहरूमा पनि यसलाई अलिअलि टपिक उठाएर यस विषयमा कुरा गरेको छु। मास गेनर चाहिँ युज नगर्नुहोस्। The reason is you have already known it. र अब हेरौँ, यदि तपाईँ 1500 क्यालोरिज माइनसमा जानुभयो हो, जुन क्र्यास डाइटिङको कुरा गर्दैछु नि, तपाईँ अनहेल्दी प्रोसेसमा हुनुहुन्छ भन्नुको कारण यो हो। तपाईँ एक्सट्रिमली चाहिँ तपाईँको शरीरलाई चाहिने चाहिँ 2000 हो, तपाईँले 1500 माइनस गरेर जम्मा 500 मात्रै तपाईँले पर डे खानुभयो भने त तपाईँको आफ्नो शरीरलाई पनि हिँडडुल गर्न, चल्न, तपाईँको ब्रेनदेखि लिएर तपाईँको हार्ट, लङ्स अनि तपाईँको स्टोमच अनि एज वेल एज तपाईँको बडीको टेम्परेचर मेन्टेन गर्न जुन बिएमआरको लागि बेसल मेटाबोलिक रेट जुन छ त्यसको लागि जति इनर्जी चाहिन्छ त्यो पनि तपाईँको शरीरलाई पुगेन। अब शरीर के हुन्छ, तपाईँको शरीर चाहिँ खतरामा जान्छ अथवा तपाईँको शरीरलाई यो लाग्छ कि यो मान्छेमा केही न केही गडबडी छ अथवा यसले खान पाएको छैन। त्यसपछि तपाईँको शरीर चाहिँ एउटा रेड जोनमा जान्छ अनि त्यसपछि तपाईँको शरीरलाई चाहिँ के गर्छ, स्टार्भिङ मोडमा लैजान्छ अथवा तपाईँलाई सर्भाइभिङ मोडमा लैजान्छ र तपाईँलाई खानाको एपिटाइट बढिदिने, त्यसपछि तपाईँलाई मेन्टल स्ट्रेस दिने, तपाईँको मुडहरू एकदम खराब हुने, तपाईँलाई रिस उठ्ने, एन्जाइटी हुने अनि एज वेल एज तपाईँलाई चाहिँ एपिटाइट बढी हुन्छ। त्यसपछि तपाईँलाई के खाम के खाम त्यस्तो लाग्न सक्छ। The reason is तपाईँको डाइटिङ चाहिँ एकदमै लो भयो, क्यालोरी एकदमै लो भयो। तपाईँले हिजोसम्म टन्न खाना खानुहुन्थ्यो र भोलिदेखि डाइटिङ सुरु गर्छु, म चाहिँ अब दुब्लाउनु पऱ्यो भनेर तपाईँले एकैचोटि खाना कम गर्नुभयो भने तपाईँको शरीरलाई झट्का लाग्छ अनि त्यो झट्का चाहिँ धेरै टिक्न सक्दैन। जतिसम्म टिक्छ एक हप्ता दुई हप्ता तपाईँले वेट पनि लुज गर्नुहुन्छ, तर त्यसपछि तपाईँको शरीर चाहिँ ब्रेकडाउन हुन्छ। तपाईँलाई मेन्टल्ली चाहिँ तपाईँलाई एकदमै स्ट्रेस पार्छ। त्यसपछि तपाईँको मुड अफ हुनेदेखि अनेक प्रब्लम आउँछ, मेन्टल्ली पनि तपाईँलाई धेरै स्ट्रेस हुन्छ। त्यही भएर this is not way. र त्यसको लागि तपाईँले के गर्नु पर्यो, पहिला टोटल डेली इनर्जी एक्सपेन्डिचर थाहा पाउनु पर्यो, त्यसपछि तपाईँले बल्ल क्यालोरी कति एड गर्ने भनेर त्यो थाहा पाउनु पर्ने पर्यो। अब यसमध्येमा तपाईँले हेर्नुभयो भने यदि तपाईँ मसल्स गेन गर्दै हुनुहुन्छ भने 90 to 95% muscles gain गर्नु सही हो, अथवा 65 to 70% अथवा only 30 to 35% muscles, lean muscles gain गर्न which one is best one? मलाई जहाँसम्म लाग्छ तपाईँहरूमध्ये कतिलाई पनि वेट गेन गर्ने भन्दैमा फ्याट गेन गर्न त तपाईँको उद्देश्य हुँदैन। It's not your goal to gain fats. Most of you, तपाईँहरू धेरै मध्येलाई चाहिँ लिन मसल्स गेन गर्न नै तपाईँको उद्देश्य छ। तपाईँको बडी गोल भनेको तपाईँले लिन मसल्स गेन गर्ने र फ्याट लस गर्ने, र त्यसको सबैभन्दा बेटर अप्सन भनेको the option 1. This one is the better option. यसमा के छ, ओन्ली 500 क्यालोरिज पर डे सरप्लसमा छ र यसले केमा हेल्प गर्छ, तपाईँको लिन मसल्स 90 to 95% तपाईँको लिन मसल्स गेन हुन्छ। So you have to be wise. अब तपाईँलाई यो अनावश्यक हुन त सकिन्छ, तपाईँले महिनामा 1.8 केजी मात्रै होइन कि तपाईँले महिनामा 5 to 6 KG अथवा तपाईँले महिनामा जति पनि तपाईँले वेट गेन गर्न सक्नुहुन्छ, तर it's not all about muscles. तपाईँको शरीरमा वाटर अनि as well as maximum amount of fats store हुन्छ। यदि तपाईँलाई मतलबै छैन, तपाईँ just weight, you want to gain weight, then you can go for it. तपाईँले 1500 सरप्लस होइन, तपाईँले 2000 सरप्लस गर्नुहोस् per day, it's up to you. तर यदि तपाईँ सेफली लिन मसल मात्रै गेन गर्न चाहनुहुन्छ भने go to 500 calories surplus every day. र यदि तपाईँ कन्सटेन्टली एक दुई हप्तामा मात्रै नभएर तपाईँ 6 महिना वर्ष दिन लगाएर बिस्तारै स्लो प्रोसेसमा तपाईँले आफ्नो बडीको फ्याट्सलाई लुज गर्न चाहनुहुन्छ भने 500 क्यालोरी डिफिसिटमा बस्नुहोस्। This is healthy way. त्यही भएर म तपाईँहरूलाई भन्ने गर्छु 500 क्यालोरिज डिफिसिटमा बस्नुहोस् अथवा 500 क्यालोरिज सरप्लसमा बस्नुहोस्। यसले चाहिँ के गर्छ, तपाईँको शरीरलाई चाहिँ लो प्रेसरमा रिजल्ट चाहिँ दिइराख्छ। हामी चाहिँ एउटा नर्मल मान्छे हो, हाम्रो लागि डाइटिसियन छैन, हाम्रो लागि डक्टरहरू छैन, हाम्रो लागि न्युट्रिसन, हाम्रो लागि कोचेसहरू हुँदैन। त्यही भएर तपाईँ हाम्रो लागि के भन्दा बरु ढिलो होस् तर स्लो प्रोसेस भए पनि कन्सटेन्टली हाम्रो लागि इजी होस्, हाम्रो लागि रिलायबल होस् र हामीलाई चाहिँ सेफ होस्, त्यो हिसाबले हेर्दाखेरि यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र यदि तपाईँहरू एकैचोटि खाना कम गरेर अथवा एकैचोटि खाना धेरै खाएर वेट लुज अथवा वेट गेन गर्न चाहनुहुन्छ भने you have to be careful. So I have given all the information र यो मध्येमा सबैभन्दा best one is the first one. तपाईँ दिनमा 500 क्यालोरिज सरप्लसमा अथवा तपाईँ दिनमा 500 क्यालोरिज डिफिसिटमा बस्नुपर्ने हुन्छ। So this one is the best option. तपाईँले एक विकमा कति लुज गर्नुपर्ने, माइनस गर्नुभयो भने 1 पाउन्ड अथवा प्लस गर्नुभयो भने 1 LBS, त्यो भनेको 3500 क्यालोरिज हो। So this is all about healthy process to get weight or lose fats. So तपाईलाई थाहा भयो, हप्तामा तपाईले एक हप्ता, 1 पाउन्डको हिसाबले गर्नुभयो भने तपाईले महिनामा 1.8 केजी तपाईले लिन मसल्स गेन गर्न सक्नुहुन्छ अथवा 1.8 केजी तपाईले फ्याट लुज गर्न सक्नुहुन्छ। So this is all about today's topic, and guys, I hope this video is helpful for you, and if you think this is helpful, don't forget to like it, and if you haven't, please do subscribe my channel. So until next video, you guys stay safe. Signing out. Jai Nepal.